नमस्कार, म शिशिर भण्डारी। हाम्रो युट्युब च्यानल नयाँ नयाँ न्युज नेपालमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। तपाई बीच पनि तपाई सामु पनि केही चाहिँ ट्यालेन्ट छ, केही एक्स्ट्रा प्रतिभा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईको साथी सर्कलमा अथवा तपाईको समाजमा पनि कोही एक्स्ट्रा ट्यालेन्ट हुनुहुन्छ भने उहाँहरूलाई पनि हाम्रो युट्युब च्यानल मार्फत धेरै धेरै स्वागत गर्न चाहन्छौँ हामी र उहाँको प्रतिभा कला अझै उजागर गर्न चाहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो पनि भन्न चाहन्छौँ। धन्यवाद।
प्रेम पत्रको जमाना, उहाँकै साथीले मलाई बिहे गर्नु पर्यो मुक्तिको सरितालाई भनेर घरमा माग्न आउने तयारीमा हुनुहुँदो रहेछ।
मान्छेले मेरो बच्चाको साथीले मलाई भेटेर, मेरो बच्चाको एकदम मिल्ने साथी के भन्छ, अब नाम नभनौँ, सबै चिनिरह, अहिले त केही मान्छेहरूले चिन्छन् होइन, यो ऋषि एउटा यार यो मुक्तिमा खेल्ने एउटा केटी छ नि त्यो सरिता भने त्यसलाई बिहा गर्नु पर्यो यार।
अझै भन्नुहुन्छ, भेटेको बेला जिस्काइरहनुहुन्छ रूपाजीलाई,
रूपा राणा, मलाई रूपा राणासँग मैले फिल्म खेल्ने होइन कि रूपा राणालाई बिहे गर्ने रहर थियो।
त्यस्तो अहिले पनि भन्नुहुन्छ।
रूपा राणालाई बिहे गर्ने रहर।
नयाँ नयाँ न्युज नेपालको शिशिरसँग टन्नै रमाइलोमा फेरि पनि स्वागत छ तपाईँलाई। अर्को एउटा बसाइमा म उपस्थित भएको छु र नयाँ अतिथिको साथमा उपस्थित भएको छु। आज मेरो साथमा नेपाली चलचित्र क्षेत्रका एक चर्चित दम्पति हुनुहुन्छ। नेपाली चलचित्र कर्ममा उहाँहरू आफ्नो विधामा पोख्त हुनुहुन्छ र लामो समयदेखि चाहिँ आफ्नो दखलता प्रस्तुत गर्दै आउनु भएको छ। निकै नै लोभलाग्दो जोडी हुनुहुन्छ। हामीसँग हुनुहुन्छ ऋषि लामिछाने र सरिता लामिछाने। निर्देशक ऋषि लामिछाने, सरिता लामिछाने अभिनेत्री हुनुहुन्छ, सबैलाई थाहा छ। क्यामेरा यता घुम्छ, उहाँहरूलाई देखिन्छ। स्वागत पनि गर्छु।
Thank you.
Thank you so much.
कस्तो हँसिलो, कस्तो रसिलो, कति रमाइलो जोडी छ होइन? सबैले चाहन्छन् होला यस्तो जोडी चाहिँ भइराखोस् भन्ने। जल्ने पनि छन् कि हो यो देखेर
थाहा छैन अरूले के गर्छन् थाहा छैन।
हामी हाम्रो यात्रामा एकदम निरन्तर छौँ होइन, हामी हाम्रो कामप्रति एकदम इमान्दार भएर लागेको छौँ।
भन्छन् नि होइन, भन्न चाहिँ भन्छन् नि कति राम्रो जोडी। अहिले पनि
100% नै सबैजनाले यस्तो सुन्दर जोडी, यस्तो उत्कृष्ट जोडी भन्दा चाहिँ खुसी लाग्छ। जल्ने चाहिँ थाहा छैन, जल्नेहरू त पछाडि होला न, अगाडि आउँदैन।
एउटा कुरा हामी रमाइलो पनि छौँ, हामी घमाइलो पनि छौँ, त्यो चाहिँ हो। तर अब को जल्छ को जल्दैन थाहा छैन।
के छ अहिले चाहिँ व्यस्तता, सँगै सँगैको व्यस्तता छ अथवा छुट्टा छुट्टै व्यस्तता छ? कसरी चाहिँ अगाडि बढिरहेछ यो जोडी?
हामी एउटै लाइनमा छौँ। हाम्रो कर्म धर्म पेसा, हामी बिहान उठेदेखि बेलुका सुत्ने बेला अझ 24 घन्टा भन्नुहोस्, अनि एनी टाइम सँगै हुन्छौँ। क्षेत्र एउटै छ, हामीले देख्ने सपना एउटै छ, हामीले बोल्ने भाषा एउटै छ, हामीले क्रिएसन गर्ने चिज पनि एउटै छ। त्यसकारण हामी जहिले पनि अलवेज हामी सँगै छौँ।
कलाकार सङ्घतिरको निकटता, उहाँ निर्देशक एउटा समाजतिरको निकटता र निर्देशकको जिम्मेवारीको आधारमा कार्यक्षेत्र एउटै भए पनि विधाको आधारमा अलिकतिको त्यो
कहिलेकाहीँ जस्तो उहाँको अब फिल्मको काम गरिरहँदा उहाँको सिटिङ होइन, म्युजिक सिटिङ स्टोरीमा बस्नेदेखि लिएर अलग हुन्छ। कहिलेकाहीँ त्यसमा हुन्न म, मेरो कलाकार सङ्घको काममा कहिलेकाहीँ उहाँ हुनुहुन्न, तर त्यो ब्याक सपोर्ट चाहिँ एकअर्कालाई भइराखेको हुन्छ। आज के भयो, कसो कसो भयो, आज दिनभरिको के भयो भन्ने चाहिँ एकअर्कालाई जानकारी भइराखेको हुन्छ।
एक समय अब धेरै कुरा गर्दा सरिता लामिछाने भन्दा पनि मुक्तिको एउटा क्यारेक्टर के मान्छेले अत्याधिक मन परा, मुक्तिको सरिता होइन, लामिछाने भनेर त्यहाँ जोडेको थिएन, तर मुक्तिको सरिता एकदमै चर्चित पात्र, खोजी अझै पनि हुन्छ होला अडियन्सको नजरले खोज्दो हो, तपाईँको अभिनय हेर्न अझै पनि लालायित धेरै हुनुहुन्छ होला। त्यो कुराहरू फेरि फर्किँदैन
डेफिनेटली फर्किन्छ। म चलचित्र क्षेत्र छोडेर कहीँ पनि गएको छैन होइन। मलाई चित्त बुझेन भने चाहिँ म काम गर्दिनँ। मेरो डेस्टिनी सिनेमा खेल्ने, सिनेमामा हिरोइन बन्ने होइन। म एउटा असल कलाकार बन्ने, आज पनि म असल कलाकार बन्ने कोसिस गरिरहेको छु। त्यो असल कलाकार बन्ने कोसिसभित्र मलाई आउने अफरहरू चित्त बुझेनन् भने चाहिँ म इभन ऋषिजीको फिल्ममा पनि काम गर्दिनँ। नियर फ्युचर, अब हामीले मात्रै भनेर हुँदैन होइन, हरेक कुरा मिल्नुपर्छ। त्यो सायद अब मिल्दै आएको जस्तो फिल भइरहेछ। नियर फ्युचर हामी आउँदैछौँ टेलिभिजनको पर्दामा
सँगै
सँगै सँगै सँगै। मैले हाम्रो त्यो होम प्रडक्सन आउँदा चाहिँ उहाँले मलाई, म फिचर फिल्ममै व्यस्त भइरहेको छु, म सिरियललाई समय दिन्न, तिमी आफै डाइरेक्सन गर भनेर मलाई फकाउँदै हुनुहुन्छ, तर म मान्दिनँ, उहाँले नै गर्नुहुन्छ।
धेरै कुराहरू धेरै युट्युब च्यानलमा धेरै अन्तर्वार्तामा प्रेमका कुराहरू धेरै आए, हामी लभ कपाल जस्तो भइयो, प्रेमको कुरै नगरौँ भनेर मलाई अन्तर्वार्ता सुरु गर्नुभन्दा अगाडि नै उहाँहरूले यो चाहिँ वचनबद्धता एउटा हुन्छ नि, गीतापे हात राखे भने जस्तै त्यो खालको वातावरण छ है, प्रेमको कुरै नगर्ने त।
छैन छैन, गरे हुन्छ नि, त्यो ठुलो कुरा होइन। तर सबै भनेको जीवन सबैभन्दा ठुलो कुरा प्रेम त हो, जीवन भनेकै प्रेम हो। तर जे कुरा पनि 24 घन्टा जे कुरा गर्यो प्रेमको मात्रै कुरा आएन, प्रेमको कुरा पनि गर्ने, कर्मको कुरा पनि गर्ने, धर्मको कुरा पनि गर्ने, जीवनको कुरा पनि।
कामको कुरा पनि गर्ने, जीवनको कुरा पनि गर्ने।
ठिकै गरेछु क्यारे, पहिला कर्मको कुरा गरेँ।
ठिक छ, ठिक छ। अब प्रेमको कुरा गरौँ न त।
मुक्ति खेलिरहँदा उहाँ सुपर हिट भइरहँदाखेरि चाहिँ सरिता ऋषि लामिछानेको भइसक्नु भएको थियो होइन?
उहाँले त ल्याउनु भयो मलाई, मुक्तिमा खेलाउने श्रेय त उहाँलाई नै जान्छ।
त्यही त,
मुक्तिमा सरिता लामिछाने आउँछ नाम
लामिछाने नै हो, पाण्डे थिइनँ म त्यति बेला, लामिछाने नै भएर आएको हो म। अनि अब धेरैजनाले चाहिँ श्रीमतीलाई कसरी यो क्षेत्रमा भन्ने कुराहरू हुन्छ होइन। अनि बिहेपछि खेलेको भन्दा कतिलाई थाहा छैन, बिहेपछि नै मलाई नै उहाँले नै कन्भिन्स गर्नुभएको, नत्र भए सायदै म सिनेमा क्षेत्रमा आउँदिनँ थिएँ होला।
जति बेला सरिता लामिछाने अब मुक्तिमा आइसकेपछि एउटा चर्चामा रहनुभयो, घर घरमा आउने पात्रलाई त घर घरमै कुरा हुन्छ होइन, त्यति बेला तपाईँलाई कस्तो लाग्थ्यो,
होइन। यस्तो मलाई के लाग्नु र, सरिता लामिछाने एउटा चर्चित हुनुभयो, चर्चा भयो, मुक्ति खेल्नुभयो, त्यसले मेरो जीवन सङ्गिनी, मेरो अर्धाङ्गिनी, मेरो अहिले मेरी छोरी छन्। त्यो बेला मेरो जीवनको सबैभन्दा ठुलो चिज भनेकै सरिता। उनको चर्चा हुँदा उनलाई बाटो बाटोमा मान्छेहरूले घेर्ने, अटोग्राफ लिने, हामी कतै बाटोमा हिँड्दाखेरि मलाई पन्छाउँदै पन्छाउँदै म पर पुगेको हुन्थेँ, पचासौँ मान्छेले घेरेर उहाँ अटोग्राफ दिइराख्नु भएको हुन्थ्यो। त्यो बेला म प्राउड गर्थेँ, म चाहिँ वाह कस्तो राम्रो भयो यार।
कस्तो थियो त्यो क्षणहरू? हामीले पनि हेरिन्थ्यो होइन, अब सानो थियौँ भन्दाखेरि तपाईँलाई ठुलो बुढी बनाए जस्तो हुन्छ क्या।
होइन होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। जस्तो 19 वर्ष भनेको धेरै लामै समय हो होइन, निकै लामो समय। तपाईँहरू सानै हुनुहुन्थ्यो।
त्यो बेलामा चाहिँ एउटा माया व्यक्त गर्ने फेसबुक, ट्विटर, यो इन्स्टाग्रामहरू केही पनि थिएन नि त। तपाईँले एउटा सेलिब्रेटी हुड चाहिँ कसरी महसुस गर्नुहुन्थ्यो?
यस्तो थियो। आज म फिल गर्छु क्या, त्यति बेला ल्यान्डलाइन पनि मुस्किलले अधिकांश घरहरूमा थिएन ल्यान्डलाइन पनि। ल्यान्डलाइन टेलिफोन हुनु भनेको पनि ठुलो कुरा मानिन्थ्यो त्यो समय होइन। अनि मुक्ति आयो, मुक्ति आइसकेपछि अब आफूले एकदम चाहेको फिल्ड म सिनेमा क्षेत्रमा लाग्छु भनेको भए म पनि एकदम रहरले हेर्थेँ होला होइन। अनि त्यो मुक्तिको सुटिङदेखि नै अब यो चाहिँ सक्नुपर्छ, मैले उहाँले कन्भिन्स गर्नुभएको थियो, सकिदिनुपर्छ भन्ने चाहिँ मलाई थियो। जब मुक्ति अनियर भयो, अनियर हुँदाखेरि चाहिँ तपाईँको म सुन्थेँ कि हामी बानेश्वरमा बस्थ्यौँ, अनि हामी थर्ड फ्लोरमा बस्थ्यौँ। अनि त्यहाँ बस्दा चाहिँ सबै छिमेकीहरू चाहिँ मुक्ति आयो मुक्ति आयो भनेर कराउने गर्नुहुन्थ्यो। अनि त्यस्तो किन होला त्यस्तो हुन्थ्यो क्या मलाई, अरे के रहेछ त्यस्तो फिल मलाई सामान्य लाग्थ्यो होइन।
रिक्वेस्ट फोन आउँथ्यो तल, त्यहाँ आयो मुक्ति भनेर फोन गर्थे।
अनि त्यहाँबाट अरूले कसैलाई भनिदिने एक प्रकारको हल्ला खल्ला सुन्थ्यौँ कि, अनि त्यो सुन्दा पनि मलाई सामान्य जस्तो लाग्थ्यो। अनि अब मुक्ति आयो, मुक्तिपछिको त्यो चर्चा, अनि म त अब च्यानल नेपालमा जब गर्थेँ त्यति बेला। अनि मुक्ति अनियर भएर जब भोलिपल्ट अब बिस्तारै बिस्तारै चर्चा हुन थाल्यो, त्यसपछि मलाई बाटोमा हिँड्न गाह्रो भयो। म टेम्पू चढेर हिँड्थेँ, सफा टेम्पू चढेर हिँड्दा चाहिँ तपाईँको
सफा टेम्पो त्यो बेला आएको थिएन होला, त्यो हरियो टेम्पो के ब्लू कलर,
होइन त्यो अर्को ब्लू कलरको त्यति बेला अनि त्यो
नेपाल बाबु
त्यो बेला के टेम्पो भन्छ, सफा टेम्पोभन्दा पहिला हो विक्रम टेम्पो, विक्रम टेम्पो।
चढेर हिँडिरहँदा अनि हो त्यो चढेर हिँडिरहँदा तपाईँको मलाई कस्तो भयो भने त्यति बेला पनि मलाई फिल छैन कि तछाड मछाड गरेर म भाडा तिर्दिन्छु हजुरको भन्ने होइन, मलाई त भाडै नतिर्ने। अब मलाई बिस्तारो बिस्तारो बाटो हिँड्नलाई गाह्रो भयो। अनि सँगै कतै निस्क्यौँ, खाना खान गयौँ, त्यो भने त्यहाँ पनि अब अटोग्राफको एकदम भिड, अरे यो के भइरहेछ जस्तो लाग्ने। मैले त एउटा सामान्य काम मात्रै गरेको हो त्यस्तो चाहिँ फिल हुन्थ्यो। तपाईँको कुनै पनि प्रोग्राममा अब म न्युज कभर गर्न जान्थेँ, न्युजको तर्फबाट जाँदाखेरि चाहिँ एकजना आमा आउनुभयो, च्याप्प समात्नु, एकजना दिदी आउनुभयो, च्याप्प समात्नुभयो, तपाईँ यहीँनिर 5 मिनट बस्नुहोस् है नहल्लिकन भन्नुभयो। मैले म यहाँ रिपोर्टिङको लागि आएको हुँ, म यहाँ यस्तो यस्तो कामले आएको, म यहीँ छु भने, होइन होइन तपाईँ यो ठाउँबाट नहल्लिदिनुहोस् भन्नुभयो मलाई। अनि किन नहल्लिदिनुहोस् भनेको चाहिँ त्यसको 5-7 मिनटपछि कोही एकजना आमा आएर मेरो खुट्टा च्याप्पै समात्नुभयो क्या। अनि के भइरहेछ म एकदम पजल भइरहेको थिएँ, यस्तै हेरेको। अनि उहाँले यस्तो माथि हेर्नुभयो, अनि भगवान् सरिता लामिछाने भेट्नको लागि मलाई बचाइदिनु भएको रहेछ, अब म मरेँ भने पनि म ढुक्कले मर्छु भन्नुभयो क्या। त्यो एउटा समय।
तब 90 वर्षको हजुरआमाले
अनि उहाँ एकदमै सिनियर सिटिजन हुनुहुन्थ्यो होइन,
छोरी पनि परिवारमा हुनुहुन्छ, छोरी कति वर्षको हुनुभयो?
छोरी 9 वर्षकी भइन्।
अब चाहिँ हुन्छ नि यो व्यस्तता बुबा आमाको र चाहिँ छोरीसँगको माया प्रेम त बेलुका घर गइसकेपछि भइहाल्छ, तैपनि चाहिँ कहिलेकाहीँ गुनासो गर्नुहुन्छ उहाँले?
उनलाई गुनासो गर्ने मौकै दिएको छैन हामीले। बाबाको तर्फबाट कहिलेकाहीँ हुनसक्छ, किन मभन्दा अझ ज्यादा व्यस्त उहाँ रहनुहुन्छ होइन। अनि मैले जीवनको एउटा उत्कृष्ट समय, प्लान बेबी हो हाम्रो होइन, बिहे गरेको 11 वर्षपछि पायौँ हामीले। अनि त्यो बेबी जन्मिसकेपछि उसले पाउने सम्पूर्ण राइटहरू हामीले दिनुपर्छ। एउटा आमाबाट पाउने, बाबाबाट पाउने माया, आमाको मातृत्व, त्यो सबै कुरा पाउनुपर्छ भनेर मैले बेबीको लागि भनेर मेरो जीवनको उत्कृष्ट समय मैले मेरो करियर नभनिकन मैले 4-5 वर्ष एकदम कम काम गरेर लगभग लगभग मैले त्यो समय चाहिँ कामलाई भन्दा पनि छोरीलाई दिएँ होइन।
7 वर्ष, टोटल 7 वर्षसम्म छोरीको लागि सबै काम छोडेर छोरीलाई हुर्काउन लागेको।
अनि धेरै कम काम गरेँ। कहिलेकाहीँ त कस्तो यस्तो सिचुएसन बन्यो कि 3-4वटा एड त मेरो घरमै सुटिङ गरिदिनु भएको छ कतिजनाले। म काम गर्दिनँ, म बाहिर निस्किन्न, अहिले म मेरो बेबीको लागि समय दिएको छु भन्दा चाहिँ होइन, हामीलाई तपाईँ नै जरुरत पर्यो अनि तपाईँकै घरमा आएर हामी सुट गर्छौँ भनेर घरमै आएर पनि सुटिङ गरिदिनु भएको छ कतिजनाले।
सरिता लामिछाने मुक्तिमा सरिता बनेर आइरहँदाखेरि ऋषि लामिछाने पनि निर्देशन जिम्मा सम्हालिसक्नु भएको थियो होइन त त्यति बेला?
म मुक्ति सरिताले मुक्तिमा अभिनय गर्दा म चाहिँ एसोसिएट डाइरेक्टरको रूपमा काम गर्थेँ। म डाइरेक्टर भइसकेका थिइनँ। म लगभग 54-55 साल कहिले हो, 56 सालतिर होला सायद मुक्ति, 56 57 कहिले 56 सालतिर होला। म चाहिँ 58 सालमा म डाइरेक्टर भएको हो। त्यो
तैपनि तपाईँको भिजनबाट एउटा डाइरेक्टरले त हेरिरहन्थ्यो नि त मुक्ति, त्यो बेला चाहिँ कस्तो लाग्थ्यो भन्नाले?
होइन, मैले त्यो मुक्ति आइसकेपछि होइन, आउनुभन्दा अगाडि नै सरिता लामिछानेमा त्यो सम्भावना, धेरै ठुलो सम्भावना देखेर नै मैले मुक्तिमा खेल्नको लागि उसलाई भने हो। र यो इन्डस्ट्रीमा इमान्दार मान्छेहरू बहुत कम छन्, थोरै छन् इमान्दार मान्छेहरू। र सरिता जस्तो इमान्दार मान्छे इन्डस्ट्रीमा आउँदा मलाई चाहिँ पर्सनल्ली ओ इमान्दार मान्छेहरू पनि आउनुपर्छ है भन्ने मेरो भावनाले मैले सरितालाई उ गरे हो। अब के भन्नु, मैले के अब गर्व गर्छु, घमण्ड गर्छु, एकदम सरिताको त्यो मुक्ति आउँदा मक्ख पर्छु।
मक्ख पर्छु।
यो पोजिटिभ जे जे कुराहरू छन् सबै मेरो मनमा, मेरो मुटुमा, मेरो मस्तिष्कमा सबैतिर।
यस्तो छ, कहिलेकाहीँ कसै कसैले सोध्नुहुन्छ क्या, सरिता लामिछानेको श्रीमान भनेर तपाईँलाई चिन्दा अप्ठ्यारो हुँदैन भन्ने कुराहरू गर्नुहुन्छ। त्यो पुरुष पात्रहरू चाहिँ कहिलेकाहीँ श्रीमतीको नामले चिनिँदा भन्नुहुन्छ, सोध्नुहुन्छ होइन। अनि त्यति बेला चाहिँ उहाँको आन्सर सुन्छु क्या म। त्यो सुन्दाखेरि मलाई एकदमै म संसारको भाग्यमानी मान्छेहरूमा पर्छु भन्छु म आफूलाई। मैले जीवनमा कहिल्यै नसोचेको क्षेत्रमा मैले स्ट्रगलै नगरिकन दर्शकहरूमा आज म यस्तो राम्रोसँगले स्थापित हुन सकेँ होइन। दोस्रो कुरा, मलाई घरमा मेरो ब्याकबोन बनेर बसिदिने मेरो श्रीमान, जसले मलाई पल पल गाइड गरिदिनुहुन्छ अनि जसलाई कहीँ कतै जेलस हुँदैन। मेरो श्रीमतीको सुनामले म चिनिँदाखेरि प्राउड गर्छु भन्नुहुन्छ, त्यस्तै प्राउड मलाई पनि हुन्छ।
दुवैजना एकअर्काको साथ हो, दुवैजना एकअर्काको हात हो।
सुन्दा सुन्दा धेरै सिरियस भएको।
होइन त्यो अब म फर्स्ट भेटकै कुरा गर्छु। फर्स्ट भेट कहाँ भएको थियो तपाईँहरूको?
एक्ज्याक्ट हामीलाई फर्स्ट भेट भन्ने पनि थाहा छैन है।
यस्तो
होइन, त्यो फर्स्ट भेट भनेर एज अ लभर हामी फर्स्ट भेट भएको होइन क्या हाम्रो,
होइन देखा देखो हुन्छ नि, हो देख्ने प्रोसेस।
काठमाडौँमै हो। मेरो दिदी र उहाँ चाहिँ
काठमाडौँमा हो, उसको कजन दिदी र म चाहिँ साथी हो। अनि साथी हुँदाखेरि म उनीहरू कहाँ गइरहने, कतै हामी भेटिरहने, ग्रुप ग्रुपमा भेट्दाखेरि कतै देखियो, भेटियो।
ग्रुप ग्रुप हुन्छ नि साथीहरू, हो त्यस्तो भेट्दा कतै हो, त्यति हो। त्यो फर्स्ट भेट ओहो कस्तो राम्री कस्तो राम्रो भनेर त्यसरी कसैले चिनाइदिएर त्यस्तो होइन, सामान्य भेटघाट चाहिँ भएको, तर एक्ज्याक्ट कता भयो भन्ने चाहिँ
त्यो हामी भयङ्कर लभ, भयङ्कर त्यो
अब यादगार भेट चाहिँ कहाँ भयो त? अब जुन बेला जीवनमा अब त्यही भेटले नै यहाँसम्मको यात्रा तय गरायो अथवा चाहिँ
होइन, त्यो यादगार भेट त त्यो जीवनमा पहिलोपटक माथि जे हुन्छ यहाँ लेखेको माथि भगवान्ले लेखिदिन्छन्।
माथि तय भएर नि त्यो भेटेको थियो होला, जसलाई चाहिँ हामीले नोटिस गर्न सकेनौँ के बुझ्नु।
त्यो पहिलो भेट नै हाम्रो जीवनको यादगार भेट हो, त्यो भयो।
भेट हो।
अर्को कुरा, हामी अब जीवनमा जब एकअर्काले कहीँ न कहीँ हामीमा एक किसिमको अट्र्याक्सन, एक किसिमको मन परापर भइसकेपछि हामी एउटा डेटिङ जस्तो, अब अहिले डेटिङ भन्छन् के हो होइन, एउटा कतै ठाउँ गएको थियौँ हामी, नयाँ बानेश्वरको एउटा रेस्टुरेन्टमा खाजा खाने टाइम थियो, खाजा खाउन त भनेर गएको।
म एउटा
जीवनमा त्योभन्दा अगाडि पनि कहिले गएको थिएन, फेरि त्योभन्दा पछि पनि गएनौँ। खाजा खान गएको, मेरो ठुल्दाईको साथी त्यहाँ हुनुहुँदो रहेछ। हामी गएर एउटा टेबलमा बसेर केही अर्डर गरिरहेको थियौँ। म रेस्टरुम गएर आउँछु भनेर बाहिर निस्किने बेला यहाँ आइज भनेर एकजना दाइले बोलाउनु, यस्तो हेरेर दाइको साथी। अनि मैले उहाँसँग अलि नर्भस भएँ, के त कोसँग आएको, कोसँग आएको के हो भनेर उहाँले गाली गर्नुभयो।
दर्शन भाइ, म एउटा सानो इन्टरभ्यूमा छु, म सक्ने बित्तिकै कल गर्छु ल
गाली गरिसकेपछि म त एक किसिमको रातो पिरो भएँ, मलाई टेन्सन भयो, अब के हो कस्तो तनाव त भयो मलाई।
है, म कल गरिहालेँ।
रेस्टरुम गएँ, मलाई ढाँट्न मन लागेन, यो हजुरको हुनेवाला बुहारी हो, ढाँट्ने छलकपट होइन, प्रेम भनेको पवित्र प्रेम थियो नि त, त्यही भएर हजुरको हुनेवाला बुहारी हो भनेर पनि रेस्टरुम गएँ, फर्केर आएँ। के भयो भनेर मेरो अनुहार देखेर के भयो त, किन के के भयो भन्दा होइन, त्यहाँ दाईको साथीलाई भेटेँ, यस्तो यस्तो भयो भनेर भने म घर आउन पाएको थिएन।
अहिलेको एक्सप्रेसन छैन र गायब छ एक्सप्रेसन,
यहाँ घर आउनुभन्दा पहिले नै दाईको साथीले नेपालगञ्ज मेरो ठुलो दाईलाई फोन गरेर दाईले त्यहाँ घरमा 10 पटक फोन गरिसक्नु भएछ कहाँ छ भनेर।
नमस्ते, म कलाकार पूजा शर्मा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। नयाँ नयाँ रमाइलो भिडियो हेर्नको लागि प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला।
त्यो चाहिँ एउटा एक किसिमको यादगार पहिलोपटक गएको डेटिङ, त्यही डेटिङ पनि त्यस्तो खल्लो भयो।
यो त्यो अलिकति फिल्मको सिनहरू चप्स गरे जस्तो धेरै सिनहरू चप्स भयो बिचमा क्या, एकैचोटि त्यहाँ भेट भयो भन्ने सुन्दा
होइन, त्यो भेट भयो, भेट भइसकेपछि घरबाट फोन आयो, फोन आइसकेपछि के गरे हो, मैले बिहा गरे हो, मेरो श्रीमती हो यो भनेर भन्ने। बिहे गरेको 6 महिनापछि घरमा थाहा भएको, बिहे गरेको 6 महिनापछि मेरो घरमा ए ऋषिले बिहे गर्यो रे भन्ने थाहा भयो।
सब भएर सिन
अनि फोन गरेर गर्दा हो मैले बिहा गरे हो, मेरो श्रीमती हो, हजुरको बुहारी हो।
सिन बाई सिन भन्न थाल्यो भने त पुग्दैन नि टाइम।
अब त्यसपछि फेरि नेपालगञ्ज बोलाउनु, त्यो लामो हुन्छ कि कुरा, त्यही कुरा फेरि नेपालगञ्ज बोलाउनु हो।
एपिसोड एकदम लामो लामो।
बोलाइसकेपछि बुवाले मेरो अगाडि सिन्दुर, पहिला सिन्दुर हालिसकेका थियौँ के अरे गुहेश्वरी मन्दिरमा। नेपालगञ्ज गएपछि फेरि बुवाको अगाडि फेरि सिन्दुर हाले। अनि मिडियामा दोस्रो बिहे भनेर आउँछ, दुईपटक बिहे भएको हाम्रो। एकपटक हामी दुईजना मात्रै थियौँ, भगवान् साँची थिए। अर्को पटक मेरो बुवा पनि भगवान्, बुवा भगवान्, त्यसपछि नेपालगञ्जको बागेश्वरी माता साँची, उहाँहरूलाई साँची राखेर फेरि सिन्दुर लगाएको।
परिवार साक्षी हुनुहुन्थ्यो, भगवान् साक्षी हुनुहुन्थ्यो।
के एकैचोटि मन पराउने प्रोसेस त हुन्न होला जस्तो लाग्छ। फर्स्टमा कसले कसलाई मन परायो भन्ने कुरा के
के थियो भने भेटघाट त्यो एउटा त्यो अव्यक्त प्रेम चाहिँ पक्कै पनि दुवैजनामा रहेछ। त्यो दिदीको साथी भेट्दा पनि एउटा असल मान्छे, राम्रो मान्छे भन्ने मनमा बसिसकेको छ।
म ज्ञानी असल मान्छे, असल मान्छे हो नि त म त। खै भाइ, म ज्ञानी मान्छे, असल मान्छे हो नि त, त्यो भएर मन पऱ्यो।
अनि अब त्यो यस्तो छ, यो एकदम लामो स्टोरी त्यो भन्ने भन्दा पनि सबभन्दा ठुलो कुरा चाहिँ जन्म मृत्यु विवाह भन्ने कुरा चाहिँ सबै माथिबाट तय भएर आएको हुन्छ अरे होइन। त्यो छोटो समयमा चिनिराखेको, घुलमिल भइराखेको समयमा प्रेमी प्रेमिकाको रूपमा हामीले एकअर्कालाई लामो समय नस्वीकारे पनि एउटा त्यो अनकन्डिसनल लभ चाहिँ हामीमा रहेछ क्या, पछि पछि चाहिँ फिल भयो।
रमाइलो कुरा गरौँ। मेरो श्रीमती राम्रो बोल्छिन् है, मेरो श्रीमती रमाइलो पनि गरौँ न हो। त्यो के अरे तिम्रो भाउजू, भाउजू भन्छौ दिदी भन्छौ?
दिदी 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 हो,
दिदी हो। त्यो राम्रो बोल्न पनि आउँछ है, कस्तो राम्रो, अनि एक्टिङ गर्ने राम्रो, म प्राउड गर्छु यार।
सबै मक्ख, नराम्रो कुरा सोद्धा त केही पनि छैन।
मैले यो रमाइलो गर्नलाई मैले प्रसङ्ग चेन्ज गरेँ है, रमाइलो कुरा गरौँ भनेर प्रसङ्ग चेन्ज गरेँ हो।
नराम्रो कुरा रिसाउँछिन् भन्नुहुन्छ।
अब तपाईँले त उहाँको कलाकारितामा त्यस हिसाबले सहयोग गर्नुभयो। अब तपाईँले फिल्म डिरेक्सन गर्छु भनिरहँदाखेरि र चाहिँ तपाईँ निर्देशन यात्रामा बढिरहँदाखेरि उहाँको साथ सपोर्ट कस्तो थियो, के भन्नुहुन्थ्यो?
अब मैले के थिएन भन्ने कुरा आयो क्या, मैले उसले नगर्नु भने भए काम पनि गर्दैन थिएँ म, तपाईँ डाइरेक्सन नगर्नु भने होइन, त्यो होइन, मिठो बोल्छिन्, लेडिज फर्स्ट हो, उहाँले नै बोल्नुहुन्छ।
यसो थियो, यो मामला मै बोल्नुपर्छ, फेरि बोल्छिन् भन्नुहुन्छ होइन। यसो छ, अब उहाँले चलचित्रमा जीवन देखिरहनु भएको थियो, म त चलचित्रमा आएको थिइनँ त्यो बेला बिहेपछि होइन। अनि मलाई उहाँले चलचित्र क्षेत्रलाई, चलचित्र क्षेत्रप्रतिको मोह, चलचित्रमा देखेको सपना देख्दा चाहिँ मलाई के फिल भयो भने पछिको च्यानल नेपाल त्यति बेलाको स्पेस टाइम नेटवर्क थियो। अनि त्यहाँ चाहिँ भ्याकेन्सी अनाउन्स भएपछि हामी दुवैजना सल्लाह गरेर त्यहाँ जब गर्ने भनेर गयौँ हामी मुक्तिपछि।
त्यो मुक्ति पछिकै कुरा हो,
अनि मुक्ति खेलेर बसेको थिएँ म त्यति बेला होइन।
खेलेर टेलिकास्ट भएको थिएन।
अनि मलाई त अब म सिनेमा क्षेत्रमा आउँछु भन्ने नै थिएन, म त एउटा राम्रो जब गर्छु, म चाहिँ घर चलाउँछु, तर मेरो श्रीमानले देखेको सपना चाहिँ पुरा हुनुपर्छ, उहाँलाई चाहिँ सिनेमा क्षेत्र छोड्नु हुँदैन भन्ने चाहिँ मलाई मनमा थियो। अनि त्यो क्रममा चाहिँ हामी दुवैजना सेलेक्ट भयौँ। त्यसपछि एउटा हाम्रो लागि एउटा चुनौती के आयो भने मैले फिल गरेको दुवैजना किन लाग्ने, दुवैजना जागिर किन खाने, तपाईँको सपना एकातिर छ, म जागिर खान्छु, तपाईँ आफ्नो सपना पुरा गर्नुहोस् भनेर उहाँले त्यो त्यो सेलेक्ट भएको ठाउँ छोडेर म त्यहाँ जोइन गरेँ। म पनि थिएँ, म चाहिँ त्यो क्षेत्र रोजेँ अनि उहाँ यतातिर लाग्नुभयो, म पत्रकारितामा लागेँ।
उहाँ पत्रकारितामा लाग्नुभयो, म सिनेमामा लागेँ।
मेरो पत्रकारिताको करियर त्यहाँबाट स्टार्ट भयो, उहाँ सिनेमातिर लाग्नुभयो। तर संयोग यस्तो भइदियो कि मुक्तिपछि मलाई 19वटा सिनेमामा अफर आयो, 18वटा एभ्री डे जसो अफर आउने। अनि त्यो चलचित्र पत्रकारिता गरिरहँदा म चलचित्रबाट अलग चाहिँ भइनँ, तर मलाई प्रशस्त अफरहरू आए। त्यो बिचमा मैले धेरै अफरहरू छोडेँ। अनि पछि मलाई धेरै कन्भिन्स गर्नुभयो, तिमी यो क्षेत्र छोडेर जानै सक्दैनौ, तिमी यही क्षेत्रको लागि बनेको हो भन्नुभयो। ओके, त्यसो भए तपाईँको निर्देशक बन्ने सपना पुरा गर्नुहोस्, म कलाकार बन्छु भनेपछि मैले 18वटा फिल्म छोडेर अनि त्यसपछि मैले सन्तानको माया गरेँ।
र सन्तानको माया खेल्दा पनि सन्तानको मायामा उसले खेल्दिनँ भन्यो। किशोर राणा जो वरिष्ठ निर्देशक हुनुहुन्छ हाम्रो दाई, उहाँसँग होइन दाई सरिताले खेल्छ, मेरो जिम्मा भयो, सरिताले खेल्छ भनेर मैले उसलाई भनेर सम्झाएँ पनि, गाली पनि गरेँ, रिसाएँ पनि, तिमीले कुनै पनि हालतमा काम गर्नुपर्छ भनेर। किशोर दाईको सरिताले जुन रोल चाहन्छ त्यस्तै रोल गर्ने हो, त्यस्तै उसलाई नै फिट हुने रोल छ। त्यसको प्रोड्युसरले यो मुक्तिमा खेल्ने मान्छे भयो भने फिल्म बनाउने, नत्र नबनाउने, त्यो नै चाहियो भनेर उहाँलाई प्रेसर गर्छ। उहाँले उसलाई भन्दा खेल्दिनँ भन्ने पछि मलाई भन्नुभयो, मैले खेल्छ भनेर जबरजस्ती खेलाएको, त्यसरी खेले हो। त्यसपछि उसले अँ म फिल्मै खेल्दिनँ भन्यो। एकैपटक हामी श्रीमान श्रीमती भन्ने मैले निर्देशन गरेको फिल्म, त्यसको प्रोड्युसर मुनाल घिमिरे थियो। अनि उहाँले चाहिँ के भन्यो, दाई यो कथामा सिनेमा गर्ने ठुलो इच्छा छ, तर यो रोल चाहिँ भाउजूले गर्नुपर्छ, भाउजूसँग म कुरा गर्छु, भाउजूको कति डिमान्ड हो त्यो पैसा पनि म पुरा गर्छु।
यो चाहिँ फेरि फिचर फिल्मको कुरा, बिचमा मैले सिरियल त यति धेरै गरेँ, त्यो कहिलेकाहीँ त म राति 4 बजे आएर पनि सुतेर बिहान अर्को सिफ्ट काम गर्न पनि गएँ होइन।
त्यो फिचर फिल्मको कुरा, त्यो त सिरियलमा त एक छत्र तपाईँको होइन, कुनै बेला हप्तामा 7 दिन हुन्छ, हप्तामा 12 दिन उसको सिरियल आउँथ्यो, एकै दिनमा दुईवटा तिनवटा सिरियल पनि आउँथ्यो, लगभग 3 दर्जनभन्दा बढी विज्ञापन एकै दिन बस्थे।
अनि सबैतिर आउँथेँ म। त्यति बेला धेरै शुभचिन्तकहरूले चाहिँ जहाँ हेऱ्यो तपाईँ मात्रै हुनुभयो, पेपरमा हेऱ्यो तपाईँ, टिभिसी हेऱ्यो तपाईँ, अनि च्यानल नेपाल खोल्यो त्यहाँ तपाईँ, अनि अरू टिभी खोल्यो त्यहाँ तपाईँको सिरियल एकदम ज्यादा हुनुभयो तपाईँ अलिक कम काम गर्नुहोस् पनि भन्ने एउटा समय पनि आयो। अनि त्यो बेला चाहिँ मैले चुज गरेको थिएँ ठुलो पर्दाको काम कम गर्ने। म टेलिभिजनबाट आएको भएर मैले टेलिभिजनलाई रोजेको थिएँ। टेलिभिजनको काम सुरु गरेपछि मैले पछाडि फर्केर आजको दिनसम्म कहिल्यै हेर्नु परेन।
ठुलो पर्दामा काम गर्दिनँ भन्ने चाहना, अनि त्यसरी चाहिँ प्रोड्युसरकै कारणले श्रीमान श्रीमती गरे हो। इभन अहिले पनि धेरैवटा अफर आउँदाखेरि अहिले पनि म काम गरिहालौँ, म त्यो यो गरिहालौँ भन्ने चाहनै छैन उसलाई।
तपाईँको फर्स्ट,
फर्स्ट उसले फर्स्ट घर हो, त्यसपछि मात्रै अरू काम हो भन्ने लाग्छ उसलाई।
त्यही त हजुरको फर्स्ट डिरेक्टोरियल मुभीमा पनि भन्नुभएको थियो नि, लौ न सरिताजीलाई।
म प्रदीप दाइले, प्रदीप उदय प्रोड्युसर हो, दुईवटा रोल थियो, पछि विपना थापा र जलसा दुईजनाले गर्नुभएको थियो। त्यो विपनाले गरेको रोलमा ल यो रोल त सरिताजीलाई सुहाउँछ, एकदम सोबर रोल छ, यो गर्नु पर्यो भनेर भन्दा सरितालाई गर भनेको म त गर्दिनँ, कहाँ फिल्म खेल्छु, खेल्दिनँ भनेर फर्स्ट मेरो फिल्ममा नखेलेको।
कहिलेकाहीँ रिसाएको दिन पनि छ दुईजना,
रिसाइन्छ नि कहिलेकाहीँ, रिसाइहालिन्छ।
कति दिनसम्म रिसाएको?
उहाँको प्रेसर आइछ, मेरो प्रेसर एकदम लो छ हेर्नु।
त्यो हाई जस्तो लाग्छ।
अरे
आगो पानी भने जस्तो प्रेसरले पनि साथ दियो क्या, आगो पानी हुनुपर्छ भन्छ नि,
लोलाई पनि रिस उठ्दो रहेछ। मलाई तिमी एकदम छिटो रिसाउँछौ भन्नुहुन्छ होइन।
उनी बढी त्यस्तो झगडा परेको त्यस्तो त छैन। अब कहिलेकाहीँ सानोतिनो रिसाउँदाखेरि अब ऊ पनि रिसाउँछ कहिले
नबोल्ने हुन्छ नि यति घन्टा नबोले।
त्यस्तो हुँदैन, एकछिन बोलेन भने पनि एक केही सेकेन्ड चाहिँ हुन्छ होइन। तर अक्सर रिसाउने भनेको छोरीको कुरालाई लिएर हुन्छ कहिलेकाहीँ।
त्यो मुक्ति आइरहँदाखेरि तपाईँ म्यारिड भन्ने धेरैलाई थाहा थिएन नि त होइन। अनि त्यो बेला भनेको चाहिँ यो त पत्रहरूको जमाना थियो जस्तो लाग्छ मलाई, प्रेम पत्रहरू नै आउँथ्यो।
प्रेम पत्रको जमाना, उहाँकै साथीले मलाई बिहे गर्नु पर्यो मुक्तिको सरितालाई भनेर घरमा माग्न आउने तयारीमा हुनुहुँदो रहेछ।
मान्छेले। मेरो बच्चाको साथीले मलाई भेटेर, मेरो बच्चाको एकदम मिल्ने साथी के भन्छ, अब नाम नभनौँ, सबैले चिनिरह, अहिले त केही मान्छेहरूले चिन्छन् होइन, यो ऋषि एउटा यार यो मुक्तिमा खेल्ने एउटा केटी छ नि त्यो सरिता भने त्यसलाई बिहा गर्नु पऱ्यो यार, त्यसो के रहेछ पत्ता लगाउन, अब मेरो पनि बिहे गर्ने बेला भयो भनेर।
बिहा गर्नु पर्यो।
अनि मैले केही भनिनँ होइन, ए हो र ल म पत्ता लगाउँछु, त्यो केटीलाई मैले कतै चिनाएको छ, मैले चिनाएको छु, त्यो पत्ता लगाउँछु अनि तिमीलाई कुरा गर्छु ल भने। अब हाम्रो बिहे भइसकेको थियो फेरि। अनि अर्को साथीलाई गएर मैले यस्तो यस्तो भयो यार, उसले थाहा पायो, अर्को हाम्रो तिनजनाको एउटा ग्रुप, हामी 5-7 जना थियौँ, तिनजना अहिले पनि भेट हुन्छ हाम्रो। अनि त्यो साथीले गएर यार त ऋषिको श्रीमती हो यार, त्यो के कुरा गरे तैँले भनेपछि त्यो साथी बोल्नै छोडिदिएँ म। एकैपटक लगभग 10 वर्षपछि बोल्यो होला, 10 वर्षपछि सरी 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 मैले त्यो बेला के भने भनेर नजानेर हो।
यसो छ, मेरो कामलाई मन पराएर हिजोको दिनमा पनि धेरै प्रस्तावहरू आउँथ्यो।
होइन, उसले
समय हिजोको चिठी पत्रबाट चाहिँ आज सोसल साइटसम्म पुगेको छ।
त्यो मात्र होइन, अहिले पनि प्रस्ताव आउँछ, अहिले पनि बिहेको प्रस्ताव आउँछ, अहिले पनि लभ गर्ने प्रस्ताव आउँछ, त्यस्तो छ नि त।
अहिले पनि प्रस्ताव आउँछ।
थाहा छ।
होइन, यो यताको प्रस्ताव मलाई थाहा हुन्छ कि यता पनि आउँछ होला भन्ने प्रस्ताव हुन्छ होला नि।
यता चाहिँ प्रेमको भन्दा पनि फिल्म ज्यादा खेल्ने होइन, फिल्म खेल्नु पर्यो, सर फिल्म खेलाइदिनु पर्यो भन्ने धेरै प्रस्तावहरू आउँछन् होइन। अब प्रेमका प्रस्तावहरू पनि त्यसलाई पनि सहज रूपले लिनुपर्छ क्या जीवनमा। तपाईँलाई व्यक्तित्व मन पर्नु, तपाईँको काम मन पर्नु, त्यो नै ठुलो कुरा हो नि, तपाईँले कमाएको चिज हो नि होइन।
होइन, प्रस्ताव आउनु ठुलो कुरा होइन, आउनु आउँछ, त्यो आएन भने त्यो इन्टरटेन पनि हुँदैन कि मजा पनि आउँदैन।
आउनु
I love you भन्नुपर्छ, मान्छेहरूले फलो गर्नुपर्छ।
तपाईँलाई मन पराएको हो नि त त्यो होइन।
आफूले के गर्ने आफ्नो कुरा हो, तर अरूले त I love you नभनेर कहाँ मजा भन्नुपर्छ नि।
हामी त एकदम इन्जोय गर्छौँ, रमाइलो टेक्स्ट हेर्नुहुन्छ होइन, अनि हाँस्नुहुन्छ, अनि खुब हाँस्छौँ हामी।
अहिले पनि बिहे गर्ने, अहिले पनि मन पराउने, अहिले पनि सबै चिज छोडेर आउनुहोस् भन्छन्। त्यस्ता अब के भन्नु, उहाँहरूलाई पनि thank you.
अनि अब त्यो
उहाँहरूले त्यो प्रेम हो, त्यो नराम्रो कुरा होइन, माया त गर्न पाइयो नि त।
कुनै समय अब धेरै फिल्महरू त्यो नकारिरहँदाखेरि हिरोहरू कति धेरै छन् होइन, त्यति बेला हिरोहरू पनि मन पर्थ्यो होला तपाईँलाई। नेपाली फिल्म इन्डस्ट्रीको हिरो चाहिँ उहाँको हिरोइन हुँ भन्ने खालको हिरोहरू पनि भएनन्?
त्यस्तो भयो, मैले जीवनमा सिनेमा क्षेत्रमा लाग्छु भनेर कल्पना, ओ my God त्यो हिरोसँग नाच्न पाए हुन्थ्यो भन्ने कल्पना गरिन्थ्यो होला। मेरो लागि एकदम मिठो संयोग बनेर आएको थियो मुक्ति होइन। अनि मलाई काम गर्ने सिलसिलामा मैले धेरैजनासँग काम गरेँ, थुप्रैसँग काम गरेको छु होइन। अनि त्यो काम गर्ने क्रममा चाहिँ एभ्री वान is special क्या, सबैजनाको आफ्नो आफ्नो क्वालिटी छ होइन। तर मेरो ड्रिम बोय यो मान्छेसँग फिल्म खेल्ने चाहना चाहिँ मलाई कहिले पनि लागेन, किन भन्दा म एउटा कलाकार हुँ होइन।
उहाँको अहिलेको ठुलो चाहना भनेको ऋषि लामिछानेसँग फिल्म खेलौँ भन्ने चाहना हो।
मलाई यसो थियो,
मलाई हरेक दिन गाली गरेर मलाई दादा भन्ने गरेको छ, दादा तपाईँको त्यो पेट घटाउनुहोस्, पेट घटाएपछि म तपाईँसँग फिल्म खेल्छु सिरियलमा भनेर भन्ने हुन्छ उसको ड्रिम।
पत्याउनु भयो तपाईँले? पत्याउनु भयो? पत्याउनु भयो?
होइन, पेट देखेर त पत्याएँ, अब
फिल्म खेल्ने चाहना के भन्यो होला, पत्याउनु भयो कि भएन अब त्यो चाहिँ?
पत्याइन्छ अब होइन, के हो अब मलाई अप्ठ्यारो पार्नुहुन्छ तपाईँहरू।
या आफै
अब यस्तो छ, त्यो हिरोसँग फलानु हिरोसँग चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ भएन। धेरैजनासँग काम गरियो होइन, पछिल्लो समय धेरै अफरहरू अस्वीकार पनि गरियो। अनि त्यो गरिरहँदाखेरि चाहिँ जीवनमा पहिलोपटक काम गरेको उत्तम प्रधान होइन, उत्तमको बिहेभियर होइन, एउटा एकदमै एकदमै क्लोज हामी, उहाँ म उत्तम अनि उत्तमको श्रीमती सङ्गीता, हामी एकदमै क्लोज थियौँ क्या।
उत्तमको श्रीमती
अनि कहिलेकाहीँ चाहिँ म त्यो मोमेन्ट चाहिँ मिस गर्छु क्या, उत्तम भएको भए हामी फेरि काम गर्थ्यौँ होला। उत्तमले छिटै छोड्यो नेपाली फिल्म इन्डस्ट्री, अब सिक्किम गएर बसेको होइन। अनि त्यो आइराखेको भए चाहिँ हाम्रो एउटा बन्डिङ चाहिँ पक्कै हुन्थ्यो होला क्या, हामी एकदमै क्लोज थियौँ सबैजना।
उत्तम प्रधान साँच्चीकै उत्कृष्ट मन भएको मान्छे हो, मन विचार एकदमै उत्कृष्ट भएको मान्छे हो उत्तम प्रधान।
साँच्चै राम्रो, साँच्चै राम्रो यस्तो। अनि कहिलेकाहीँ चाहिँ हामी उत्तमलाई चाहिँ मिस गर्छौँ क्या हामी।
धेरै निर्देशकहरू हिरो बन्न आएछन् होइन, अनि त्यसपछि हिरो बन्न नसकेपछि निर्देशक पनि भएको छन्, त्यसमा पर्ने हो ऋषि लामिछाने।
त्यो यता मैले धेरै बोलिसकेँ यो कुरा, सेम हो, कति बोल्नु के।
सेम सेम त्यही भएर त नि यसो यसो अरे अब हिरो मैले भेटेको ऋषि लामिछाने त म त कलाकार भनेर पनि चिन्थेँ नि त, टेलिभिजनमा पनि देख्थेँ म होइन।
हिरो
त्यो देखिरहँदा देखेको अनि हामी एकदम खुसी हुन्थ्यौँ, टेलिभिजनमा अन एयर भएको देख्थ्यौँ, भोलिपल्ट हामी फेरि भेट्थ्यौँ है, हिजो तपाईँले यस्तो गरेको है भन्थ्यौँ, हामी जिस्काउँथ्यौँ, अनि त्यसपछि रमाइलो हुन्थ्यो होइन।
मैले हिरो खेलिरहेको देख्नुभयो उहाँले।
अब त्यो कलाकारितालाई मैले सिरियसली लिएकै थिइनँ, टेलिभिजनमा देखिएको मान्छे राम्रो, सबै बानी बेहोरा राम्रो त्यो थियो। ऐना हेरेँ हेरेँ होइन, ऐना हेरिसकेपछि चाहिँ ऐनाले एकदम ऐनाले सही कुरा बोलिदिन्छ नि, त्यो आकृतिले मनले भन्यो अरे त बाबु त हिरोको लागि फिट छैनस्, त निर्देशक बन भनेर त्यसपछि निर्देशनतिरको सपना देख्नुभएको नि।
मैले भिडियो फिल्म र टेलिफिल्म गरेर 18वटामा हिरो खेलेको छु मैले। त्यो खेल्दा खेल्दै मलाई के लाग्यो भने अब म हिरोमा त्यति जम्दिनँ। कुनै बेला एकै दिन 3वटा भिडियो फिल्मको सुटिङ हुँदा 3वटा प्रोड्युसर आएर डाइरेक्टर आएर म कहाँ तछाड मछाड गर्ने, उसले मेरो सुटिङ उसले मेरो सुटिङ भन्दा म यसरी मेरो स्केड्युल चाहिँ म यसरी मिलाउँछु भनेर बिहान एउटालाई, दिउँसो एउटालाई, बेलुका एउटालाई टाइम दिएर पनि काम गर्थेँ म।
यो फेरि अदृश्य पाटो हो नि है, अहिले नआएको थिएन नि।
होइन, यो कहीँ त्यो बेलाको मान्छेहरूलाई थाहा छ होइन, त्यसरी काम पनि गरेका थिएँ। तर त्यो एउटा क्षणिक काम गराइ हो। म बिकाउ बढी हुनु पर्यो, त्यो सानो ठाउँमा बिकेँ होला, भिडियो फिल्ममा बिकेँ होला, टेलिफिल्ममा बिकेँ होला, र अब म ठुलो सिनेमामा काम गर्न म आफैलाई पनि भित्रदेखि जुन म सक्षम छु जस्तो लागेन, मैले मेरो आफ्नो हाइट हेर्ने होला, अनुहार हेर्ने होला, मलाई सुन्दर लागेन।
त्यति बेला थियो कोही हिरोइनसँग रोमान्स गर्न मन थियो तपाईँलाई भन्छ नि ठुलो पर्दामा?
थिएन, त्यस्तो थिएन, मलाई त्यस्तो थिएन। मलाई रूपा राणा भन्ने मान्छे, मैले तृष्णा भन्ने फिल्म हेर्दा हेर्दै तृष्णा रिलिज भएको थिएन, सुटिङको बेला रूपा राणा भन्ने मान्छे एकदम राम्रो लाग्थ्यो।
अझै भन्नुहुन्छ, भेटेको बेला जिस्काइरहनुहुन्छ रूपाजीलाई,
रूपा राणा, मलाई रूपा राणासँग मैले फिल्म खेल्ने होइन कि रूपा राणालाई बिहे गर्ने रहर थियो।
त्यस्तो अहिले पनि भन्नुहुन्छ,
रूपा राणालाई बिहे गर्ने रहर। अनि अहिले जिस्काउँछु, अहिले त अब रूपाजीको राम्रो भेटघाट हुन्छ, के छ रूपाजी मेरो यस्तो थियो रहर भन्छु होइन।
यस्तो यस्तो थियो भन्नुहुन्छ।
कता कता त्यो एउटा बालापन थियो जस्तो लाग्छ मलाई, एउटा बच्चा अवस्थामा बालापनमा त्यो सोचियो होला।
र एकदमै धेरै धेरै धन्यवाद। फोन आइरहेछ सरिता दिदीलाई, एकदम व्यस्त हुनुहुन्छ, समय एकदम छुट्याइदिनु भयो, त्यसको लागि धन्यवाद। अब उहाँले सोच्नु भएको सिरियलमा फेरि पनि दर्शकको घर घरमा पुग्ने एउटा चाहना, अरू त क्षेत्रमा यही क्षेत्रमा हुनुहुन्छ त्यो चाहना सँगै चाहिँ तपाईँको निर्देशन यात्रा र चाहिँ दर्शकहरूलाई त धेरै धन्यवाद दिनैपर्छ तपाईँहरूले, किन भन्दाखेरि यो म तपाईँबाट आइपुगे पनि कमेन्टको आधारमा हो, सरिता लामिछानेको जोडी ल्याउनु पर्यो, श्रीमान श्रीमती ल्याउनु पर्यो भन्ने खालको म दर्शकहरूसँग कसलाई ल्याउँ भनेर भन्छु, उहाँहरूले कमेन्ट गर्नुहुन्छ यो मान्छेहरूलाई ल्याउनुहोस् भनेर।
कस्तो राम्रो
अनि त्यसपछि त्यो कमेन्टको आधारमा भए शिशिर भाइ त्यत्तिकै घुम
दर्शकहरूले हामीलाई रोजिदिनु भयो, तपाईँहरूलाई मनैबाट आभार। अनि विशेष आभार हाम्रो शिशिर भाइलाई।
एकदम एकदम
तपाईँहरूलाई के लाग्छ थाहा छैन, मेरो ओपिनियन चाहिँ शिशिर भाइ यति राम्रो एक्टर हो, त्योभन्दा अरू भनिनँ मैले, धेरै तारिफ गरिनँ, एकदमै उत्कृष्ट अभिनेता हो, हाम्रो फेभरेट अभिनेता हो।
उत्कृष्ट अभिनेता, उत्कृष्ट अभिनेता, धेरै राम्रो एक्टिङ गर्ने मान्छे,
कस्तो आफ्नो त गरिरहनु जस्तो भनिरह अरू तारिफ तारिफ।
तारिफ गरिरहेको छ।
हामी योभन्दा पनि अझ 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 माझिएको, अझ खारिएको अभिनेता शिशिर भण्डारी हेर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद समय दिनुभयो।
आफ्नो तारिफ धेरै भयो भनेर हतनपत टुङ्गाए जस्तो। Thank you so much तपाईँको टिमलाई, हामीलाई यसरी हाम्रो कति सुनिराखेको कुराहरू होला, कति नसुनेको कुराहरू तपाईँले उजागर गरिदिनु भयो, त्यसको लागि thank you very much.
Thank you Shishir भाइलाई पनि।
मलाई केही छ होला होइन अझ क्वेसन बाँकी छ।
अनि त्यसपछि हामीलाई अहिले हेर्ने हाम्रो दर्शकहरू, नेपाली सिनेमालाई माया गर्ने दर्शकहरू सबैलाई नमन गर्न चाहन्छु। सबैलाई I love you, भाइलाई पनि I love you,
Thank you, I love you too दाइ।
I love you 3 4 5 6।
Thank you very much.
तपाईँ बिच पनि तपाईँ सामु पनि केही चाहिँ ट्यालेन्ट छ, केही एक्स्ट्रा प्रतिभा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँको साथी सर्कलमा अथवा तपाईँको समाजमा पनि कोही एक्स्ट्रा ट्यालेन्ट हुनुहुन्छ भने उहाँहरूलाई पनि हाम्रो युट्युब च्यानल मार्फत धेरै धेरै स्वागत गर्न चाहन्छौँ हामी र उहाँको प्रतिभा कला अझै उजागर गर्न चाहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो पनि भन्न चाहन्छौँ। धन्यवाद।